जुन बडी ल्याङ्ग्वेज मुसुक्क हाँसे भनेपछि त त्यो त बडी ल्याङ्ग्वेज हो नि। बडी ल्याङ्ग्वेजले के इङ्गित गर्छ भनेदेखि अब प्रधानमन्त्री सबै चिजको लागि खुल्ला छन्, खुल्ला छन् भनेपछि भोलि संविधान संशोधनमा राज संस्था र धर्मनिरपेक्ष हटाउने, राज संस्था ल्याउने र धर्मनिरपेक्ष हटाउने विषय उठ्यो भने पनि त्यसमा खुल्ला बहस गर्न प्रधानमन्त्री तयार छन् भन्ने कुरा त्यो चाहिँ तपाईँलाई जनाउँछ जस्तो मलाई लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा र सबैभन्दा इम्पोर्टेन्ट कुरा, हाम्रो देशमा करिब करिब 6-7 वटा त संविधान बनिसकेका छ, दिगो संविधान कुनै हुन सकेको छैन। मेरो आफ्नो विश्लेषण के छ भन्नुहुन्छ भने जुन संविधान बनाइन्छ त्यो संविधानलाई जनताबाट अनुमोदन गराउने चलन छैन हामी कहाँमा। यो जुन 72 सालको संविधान आयो नि, त्यो संविधान जारी गर्नुभन्दा पहिले के नियम बसाएर राखेको थियो भनेदेखि जनताको राय बुझेर मात्रै जारी गर्ने भनेको थियो। त्यस बेला सानो छिटो हतारमा जम्मा गरेको भए तापनि एउटा राय त सङ्कलन भएको थियो नि त। त्यो पोको नखोल्दाखेरि आज यो संविधान धरापमा परेको हो। त्यो पोको खोलेको भए सानो केही फ्र्याक्सनमा भए पनि जनताको राय त आएको थियो नि, त्यसलाई यो संविधानमा समावेश गरेको भए यति साह्रो कम्प्लिकेसन आउने थिएन होला। अब मान्छेको भनाइ त के छ भने त्यसमा राज संस्था हटाउने थिएन अरे, हिन्दू राष्ट्र हटाउने थिएन अरे, यो जुन सङ्घीयता पनि थिएन भन्छन्। अगर त्यो तिनवटा चिज भएको भए अहिले हामीले बहस गर्ने सब्जेक्ट आर्थिक बाहेक अर्को चिज हुने थिएन होला मेरो विचारमा, हो कि होइन? हाम्रो सामाजिक कुरा त मिल्थ्यो नि त। अब यो अहिले संविधान संशोधनको जुन प्रक्रिया सुरु गरेका छन् बालेनजीले, त्यो एकदम पोजिटिभ छ, त्यसमा कुनै बहस गरिराख्नु पर्दैन। तर यसलाई अगाडि कसरी बढाउँछन् र यसलाई निष्कर्षमा कसरी पुर्याउँछन् त्यसमा यसको सफलता र उनको चाहिँ कीर्ति भनेको चिज त्यसमा हुन्छ। बदनाम पनि त्यसैमा हुन्छ, कीर्ति पनि त्यसैमा हुन्छ। मैले भन्न खोजेको अर्थ के हो सन्दीप भाइ भनेदेखि पार्टीहरूको बलले मात्रै अगर तपाईँले संविधान संशोधन गर्नुभयो र त्यसलाई जनताबाट अनुमोदित गर्नु भएन भने यो जतिसुकै संशोधन गरे पनि एउटा टिस बाँकी रहन्छ। त्यो के हो भने जनताको अनुमोदन बिना यिनीहरूले आफ्नो लागि बनायो भन्ने कुरा त रहन्छ नि, त्यो त म दोष लगाइराखेकै छु। त्यसकारण मेरो सल्लाह, हाम्रो कार्यक्रम मार्फत मेरो सल्लाह के हो भने अब हिजो पार्टीसँग सुरु गर्नुभयो उहाँले, अब चारवटा पार्टी मात्रै बाँकी छ। किनभने संसदभित्र त जम्मा छवटा हो, एउटा त आफ्नो रुलिङ भइहाल्यो, हिजो एउटासँग कुरा गरिहाल्नुभयो, अब चारवटासँग कुरा गरेपछि सर्वदलीय मिटिङ त्यही नै भयो होइन। त्यसको के अनुभव गर्छ सरकारले, त्यसपछि सर्वपक्षीय गर्नुहोस् एउटा, त्यसपछि अनि दुइटैलाई राखेर दुइटैको निष्कर्ष राखेर अनि निष्कर्षमा पुग्नु, दुइटैको कुरा राखेर अनि निष्कर्षमा पुगेर अब आउने स्थानीय इकाइको चुनाव र प्रादेशिक चुनावमा त्यो पनि त देशव्यापी हुन्छ, एकैचोटि हुन्छ। त्यसमा जे चिजमा सहमति हुन्छ या सहमति हुँदैन त्यसलाई अनुमोदनको लागि एउटा ब्यालेट पेपर थप्नुहोस्। त्यसबाट अनुमोदित भएर आइसकेपछि तपाईँले यो ल्याउन आँटेको नयाँ कानुन कि यो संविधानको विरोध गर्यो भने 25 जन्म कैद भन्ने जुन कानुन ल्याउनु, त्यो ल्याउनै परेन नि, हो कि होइन?
सबैको माग चाहिँ त्यहाँ सम्बोधन हुने अवस्था रह्यो भने, सबैको माग सम्बोधन हुने अवस्था रह्यो भने
कस्तो होइन, तपाईँ त्यसलाई अनुमोदित गराउनुहोस् भनेको
अब एउटा पक्ष सङ्घीयता चाहन्छ, अर्को पक्ष सङ्घीयता चाहँदैन, अनि कुरो मिल्ला भने सर?
मैले त्यही चिज त भन्दैछु। जे मिल्छ त्यसलाई अनुमोदन गराउनु, जे मिल्दैन राय लिनु, मत।
जन्म सङ्ग्रह गर्ने।
ए बाबा एउटा पेपर थप्नुहोस् न, ब्यालेट पेपर। अबको 6 महिना 7 महिनामा त स्थानीय एकाइको चुनाव छ होइन, प्रदेशको पनि चुनाव छ अघि। त्यो प्रदेशमा तपाईँहरूले चुनाव गरेर 2/3 ल्याउनु भन्दा त्यही चुनाव सँगसँगै तपाईँले चाहिँ गर्नु के एउटा पेपर राखेर जुन तपाईँहरूको कुरा उठेको हुन्छ, जे छलफल भएको हुन्छ, त्यसमा जेमा सहमति छ त्यसलाई अनुमोदन माग्नुहोस्, जेमा सहमति छैन त्यसमा अभिमत माग्नुहोस्, सिधै हो नि कुरा। अनि त्यो भइसकेपछि अगर प्रदेश राख्ने बहुमत आयो भने प्रदेश राख्नु, अल्पमतमा पर्यो भने प्रदेश हटाइदिनु। त्यस बेलामा त प्रदेश हटाउँदाखेरि, सिधै हटाउँदाखेरि विद्रोह गर्ने एउटा बहाना किन दिनुहुन्छ? आखिरमा यसलाई के अरे उ गर्नलाई, मन्थन गर्नलाई, सबैसँग कुरा गर्नलाई 2-4 महिना त लागिहाल्छ। त्यस बेलासम्म त चुनाव आइसकेको हुन्छ। त्यहाँ पार्टीका ब्यालेट पेपर राख्दा सँगसँगै एउटा अर्को ब्यालेट पेपर राखिदिनुहोस्। 5-10 करोडको खर्च हो, अरू केही पनि होइन। मेरो विचारमा 2 करोड खर्च हुन्छ। तपाईँले त्यो जन्म सङ्ग्रह नै भयो, तपाईँले जन्म सङ्ग्रह गर्नु पर्यो भने अर्को 20 अरब रुपियाँ लाग्छ। यो चिज अस्ति फागुनको चुनावमा गरिदिएको भए आज यो सरकारलाई, बालेनलाई अप्ठ्यारो पर्ने थिएन। त्यो अनुमोदित भएर आइसकेपछि माथिल्लो सदन, तपाईँको प्रदेश कसैले पनि विरोध गर्न पाउने थिएन। जनताबाट अनुमोदित भइसकेपछि अहिले संविधान संशोधन भइसक्ने थियो, नयाँ संविधान आइसक्ने थियो। यस्ता 10वटा किसिमका चाहिँ बाइफाले कानुन त ल्याउनु पर्ने थिएन, हो कि होइन? त्यसकारण मैले के देख्दैछु भने जुन अहिले उहाँमाथि, प्रधानमन्त्रीमाथि लागेको जुन लुतो हो, पुरानो व्यवस्था, पुरानो नेतृत्व, पुरानो पार्टी र जुन भ्रष्टाचार र उसले यो गिज्या लिएको देश छ, त्यसको चाहिँ फ्याल्ने मौका चाहिँ आज पाउनु भएको छ उहाँले। त्यसको सुरुवात भएको छ। उहाँले पार्टीसँग मात्रै होइन, उहाँले हिजो राष्ट्र ब्याङ्कको गभर्नरसँग पनि कुरा गर्नुभएको छ, हो कि होइन? अब अरू उहाँले सेयर बजारको कुरा गर्नुभयो क्यारे, लगानीको कुरा गर्नुभयो क्यारे, त्यसैमा सञ्चित पनि हाम्रो राष्ट्र ब्याङ्कमै हुन्छ, हो कि होइन?
हो।
75 लाख बचतकर्ता को पैसा तिर्नको लागि त्यो 14 लाख चान्चुन, 14.5 लाख जति छन् क्यारे, ती 14.5 लाख ऋणीलाई चाहिँ उनीहरूको सम्पत्तिको अगेन्स्टमा चाहिँ धितो चाहिँ छँदैछ, त्यो धितो अनुसारको चाहिँ पैसा निकास गरेर ब्याङ्कसँग लिएर अनि तिनीहरूलाई सहुलियत दिएर चाहिँ यो पैसा तिरौँ एकपल्ट के भन्नुहुन्छ भनेर सोधेको भए उनले एउटा पोजिटिभ कुरा गर्थे। त्यो एउटा चुक्नु भएको छ, तर समय सुरु छ। अब प्रधानमन्त्री एक्सेसिबल हुनुभयो भन्ने मलाई चाहिँ लागेको छ। यो एउटा राम्रो सुरुवात छ। तर यो सँगसँगै यो जुन बजेट छ र यो बजेटले गरेको जुन तपाईँको ट्याक्स छ, नयाँ ट्याक्स छ, त्यो ट्याक्स चाहिँ यो कालो धब्बा हो यो सरकारलाई, बालेनलाई। जस्तो शिक्षामा छ, बिजुलीमा छ, दबाईमा छ, त्यो समता कर कसलाई लगाउनु, जसलाई सुविधा पाउनुपर्ने हो त्यसैमा लगाएको छ।
समता कर भनेर लगाएको छ।
फेरि केमा लगाएको छ भने अति आवश्यक चिज, जुन चिज सरकारले फ्री दिनुपर्ने हो त्यसमा लगाएको छ, यो चाहिँ हटाउनुपर्छ बालेनले। अघि सायद त्यो हटाउनको लागि अगर रवि र उनले मान्दैनन्, अर्थमन्त्रीले मान्दैनन् भने मेरो सुझाव के हो भनेदेखि कसैलाई पर्खिनु पर्दैन, उहाँले उहाँको विशेष अधिकार हो प्रधानमन्त्रीको, उहाँले खोसिदिनु, त्यसपछि रियाक्सन हेर्नु नि। जनताले बालेनलाई साथ दिँदा रहेछन् कि रवि र के अरे स्वर्णिमलाई दिँदो रहेछन्?
स्वर्णिम, स्वर्णिमसँग त असन्तुष्ट छन् क्या बालेन शाह, अर्थमन्त्री नै हटाउनु पर्यो भनेर उनले चाहिँ कुरा अगाडि बढाइरहेको कुराहरू चर्चामा छन्। यतिखेर स्वर्णिम हटाएर विदुषी राणालाई ल्याउन चाहन्छन् बालेन शाह भन्ने चर्चा पनि छ।
होइन, त्यो म अरू चिन्दिनँ, हेर्नुहोस् है, त्यो मलाई मतलब होइन।
जस त्यो विवाद छ, मन्त्रीमण्डल हेरफेरमा बालेन शाहको खुबै चासो छ।
सुन्नुहोस् न, यो बजेट, यो कानुन आउनुभन्दा पहिले, यो तिनवटा चिजमा ट्याक्स लगाउनुभन्दा पहिले जब बजेट जारी गरे अर्थमन्त्रीले, यो 75% जनतालाई नछुने बजेट हो भनेर हामीले त्यतिखेरै कुरा गर्ने गरेको थियो, हो कि होइन? अहिले हाई टाइम हो। अब उनी बाहिर निस्किए, बाहिर कन्ट्याक्टमा आए, अब सबैसँग उनले सम्पर्कमा बस्नुपर्छ, संवादमा बस्नुपर्छ। भनेको मतलब के छ भने अब उनले देशलाई सम्बोधन गर्नुपर्छ, अब छिटोभन्दा छिटो। त्यो सम्बोधन गर्दा हामीले यो सरकारले यो फलानो फलानो ट्याक्स यो हटाउने, गरिबलाई यो प्रोग्राम राख्ने गरिकन नयाँ कार्यविधि हामी बनाउँछौँ भनेर त्यो भनिदिए भने कि त स्वर्णिमले सरेन्डर गर्नुपर्छ, स्वर्णिम र रविले, होइन भने खोसिदिनु। त्यसपछि अगर रविले चाहिँ विरोध गरे भने त्यस बेलामा जनताले रविलाई खेद्छन् क्या। त्यो खेदेपछि 180 जना जुन बाँकी सांसद छन् त्यो बालेनपट्टि आउँछ। त्यो गर्नुपर्छ। यो राजनीति हो। हेर्नुहोस्, मैले भत्काउनु भनेको होइन, बचाउनु भनेको हो। त्यसकारण मलाई लाग्छ त्यो समय आउँछ होला, होइन? तपाईँहरू यङ हुनुहुन्छ, बुझ्नुहुन्छ, तपाईँहरूलाई गलत ट्र्याक लगाए पनि तपाईँहरू सही ट्र्याकमा जाने त्यो तपाईँहरूकोमा खुबी छ। यङ जेनेरेसनको सबैभन्दा राम्रो र सही खुबी के हो भनेदेखि गल्ती गरेपछि सच्याउने चाहिँ टेन्डेन्सी हुन्छ। किन सच्याउने टेन्डेन्सी हुन्छ भनेदेखि त्यो गल्तीले त उनीहरूलाई पनि खान्छ नि त। बुढाहरूलाई के हुन्छ भने उनीहरूको जिन्दगी बितिसकेको हुन्छ, जे होस् म आफ्नो अडियल बस्छु भनेर चाहिँ उमेर पुगेका मान्छेहरूको त्यो टेन्डेन्सी हुन्छ प्राय गरिकन। तर तपाईँहरू यङ जेनेरेसनलाई चाहिँ के हुन्छ भने यो गल्तीले पछि मलाई पनि खान्छ, हाम्रो पुस्तालाई खान्छ भन्ने तपाईँहरूलाई त्यो ज्ञान छ र तपाईँहरू सपार्नुहुन्छ। त्यसैले मैले 79 सालको चुनावदेखि नै युवाहरू अगाडि आऊ, अगाडि आऊ भनेर मैले भनेको हो। मलाई हिजो रातिदेखि बालेनजीले गरेका जे जे एक्टिभिटी छन् त्यसले मलाई बडा सन्तोषको साथ आएको छ। यो टेम्पो बालेनले अगाडि सरुन्, जे गर्नु छ जनतासँग आफै सम्पर्कमा बसेपछि बिचमा कसैले पनि तपाईँको क्रिटिसाइज गर्न पनि पाएन, हौवा फैलाउन पनि पाएन। भारत जाँदैछन् भनेर हामीले चर्चामा छ। हिजो मात्रै भारतका जोइन्ट सेक्रेटरी, विदेश मन्त्रालयका अतिरिक्त सचिव र हाम्रो परराष्ट्र सचिवको कुरा भएको छ। अब उनीहरूको दुइटैको जोइन्ट स्टेटमेन्टको आधारले मान्ने, आधार मान्ने हो भनेदेखि पोजिटिभ कुरा भएको छ। उनीहरूले करिब करिब सबै चिजलाई कभर गरेका छन्, होइन, एजेन्डा कभर गरेका छन्। त्यसमा एउटै चिज के छ भनेदेखि जे कुरा उठाए पनि त्यसमा चनाखो के हुनुपर्छ भने हाम्रो अर्को छिमेकीसँग चाहिँ सम्बन्ध नबिग्रियोस्, उसलाई कुनै नोक्सान नहोस्, उनको फाइदा होस् कि नहोस् त्यो मतलब छैन, तर भारत र नेपालको बिचमा हुने सहमतिले पर्सनली चिडिनु बेग्लै हो, प्रभाव कम हुनु बेग्लै हो, तर नेपालबाट चाहिँ चाइनाको प्रगति अरू उसको चाहिँ यो बोर्डरमा चाहिँ कुनै किसिमको चाहिँ इरिटेसन चाहिँ नहोस्, उसले आफूलाई चाहिँ बाइपास गरेको महसुस नहोस्, त्यस लाइनमा अगाडि बढ्छ होला भन्ने मैले विश्वास लिएको छु।
अब यहाँनिर रवि बालेन बीच जुन मन्त्री हेरफेर यता पदाधिकारी छनौटमा सहमति अझै जुड्न नसकेको अवस्थामा बालेन ऱ्यापिड शैलीमा चाहिँ काम गर्न चाहिरहेको देखियो यो नयाँ आर्थिक वर्षदेखि त होइन। त्यसले चाहिँ त्यो पार्टीभित्रको असहमतिले यता कार्यशैलीमा प्रभाव पार्ला?
होइन, आफ्नो प्रभाव देखाउनु पर्यो। मैले के भने नि, अब 180 जना बालेन र रवि बाहेक 180 जनालाई के देखाउनु पर्यो भनेदेखि मैले गरेको काम चाहिँ राष्ट्रहित र जनता जनहितमा छ भन्ने कुरा उनले त्यो भन्ने प्रमाणित गर्न सके भनेदेखि त रविको केही चल्दै चल्दैन नि। रवि त पार्टीको पो सभापति हो नि त, संसदीय दलको नेता त होइन। संसदीय दलमा चाहिँ यो 180 को कुरा चल्छ। त्यो जुन म वापस बोलाउँछु, रिकल गर्नु, यी सबै बकमफुसे कुरा हो, त्यो अहिलेको पोलिटिक्समा लागू हुँदैन। संसद कायम भइसकेपछि, संसदीय दल गठन भइसकेपछि संसद आफ्नै तरिकाले चल्ने हो, पार्टीले संसद सरकार चलाउने होइन। त्यो चाहिँ लेखेर राख्नुहोस्। त्यो रविले गर्न खोज्यो भने उनी नै सिद्धिन्छ नि। त्यो मौका आएको छ क्या अहिले, जुन पोजिटिभ सुरुवात गरेको छ नयाँ आर्थिक वर्षबाट, त्यो पोजिटिभनेसलाई अगाडि बढाएर अहिले भन्नुहोस् न, तिनवटा यो कर खारिज गरिदिनु। अहिले जुन जुन चिजले चाहिँ तल्लो मिडल क्लास, मैले भने नि यो मिडल क्लासलाई ध्यानमा राखेर बजेट बनाएको भनेर त स्वर्णिमले आफैले भनेको छन् रोस्टममा उभिएर, हो कि होइन? त्यो त तपाईँहरूले पनि सुन्नु भएको छ। अब त्योभन्दा मुनिको class, lower middle class, poor class र के अरे below the poverty line class, यो तिनवटा क्लास 75% भन्दा कम छैन, बेसी होला। तिनीहरूलाई छुने किसिमको कार्यक्रम लिएर आउनु अनि मन्त्रीमण्डल चेन्ज गरिदिनु। त्यो 180ले बालेनलाई साथ दिन्छ, एउटाले पनि रविलाई साथ दिन्छ, त्यो म तपाईँहरूलाई ग्यारेन्टी गरिदिन्छु। मान्छेको अहिलेको राजनीति त्यो ढाँटेर फकाएर या लोभ देखाएर चाहिँ हुनेवाला छैन अबको, किनभने भू राजनीति नै अब स्पष्ट फ्रेङ्क भू राजनीति सुरु भएको छ दुनियाँमा। त्यसले गरिदिँदाखेरि र अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँले कुनै फाउल खेल्नुभयो भने अहिले गेममै हेर्नुहोस् न, अहिलेको यो सिसिटिभी या यो तपाईँको कभरेज जुन गर्छ तपाईँको गेम चाहिँ, तपाईँले नो बल तपाईँको चाहिँ उनीहरूलाई पहिले नै इन्डिकेसन आइहाल्छ, हो कि होइन क्रिकेटमा, हो कि? अब अफसाइड छ कि छैन भने डाउट छ भने पनि अहिले वर्ल्ड कप चलिराखेको छ, रेफर गर्छ नि त थर्ड एम्पायरलाई, हो कि होइन? त्यस्तै कुनै चिज पनि छिप्दैन भनेको बालेनले राम्रो काम गर्यो भनेदेखि रवि र स्वर्णिमले केही पनि गर्न सक्दैन छ नि, बुझ्छन् नि बाँकी 180ले।
त्यो अवस्था छ होइन?
अनि जुन चिज सही हो त्यतापट्टि जान्छन्। यङ जेनेरेसनको खुबी नै त्यो छ। म पुरानो पार्टीहरू भएको भए उनीहरूको स्वार्थ, उनीहरूको अरू के अरे पर्सनल इन्ट्रेस्टले काम गर्थ्यो, यी 180 जनालाई विवेकले काम गर्छ। त्यो चाहिँ म विश्वस्त छु।
सुशासनको सवालमा पनि सरकारले जुन ढङ्गले काम अगाडि बढाइरहेको छ नि, सुलभ अग्रवाल दीपक भट्टलाई धरोटीमा छोड्न आदेश दिए पनि सम्पत्ति शुद्धिकरण विभागले रोकेको छ रिहाई।
त्यो राम्रो हो नि, राम्रो हो होइन। अब जस्तो अहिले उसलाई ओलीलाई र रमेश लेखकलाई, दीपक खड्कालाई अहिलेसम्म मुद्दा दायर गरिसक्नुपर्ने थियो। अब मलाई लाग्छ प्रधानमन्त्रीले त्यतापट्टि पनि ध्यान दिन्छन् होला।
यो पक्रिने छुट्ने विगतको प्रवृत्ति त दोहोरिनु भएन, नयाँ सरकारसँग जनताले गरेको अपेक्षा त त्यो होइन।
दोहोरिनु भयो होइन, त्यो होइन। त्यो पनि अहिले तपाईँले भनेअनुसार अदालतले झरोटीमा छोड्नु भने तापनि नछोड्ने भनेपछि त त्यो पोजिटिभ कुरा हो क्या। त्यसले के हुन्छ भने बालेनपट्टि मान्छेको विश्वास जाग्दै जान्छ। जुन यो 4 महिनामा विश्वासको चाहिँ खडेरी परेको थियो, बालेन के हो भन्ने मान्छेले बुझ्न सकेको थिएन। यो 3 दिन 4 दिनमा त्यो धेरै मेटिएको जस्तो लाग्छ। त्यसमाथि यो एउटा जुन रोकिदिएको छ यो भट्टलाई उ गर्नबाट, छोड्नबाट, र विष्णु पौडेललाई कसरी को केस कसरी अगाडि लान्छ। अहिले मैले सुन्दैछु 21 करोडको बिगो कायम गरेको छ अरे। अगर त्यो र हो र त्यो प्रुफ भएर विष्णु पौडेललाई निस्किन नदिने परिबन्ध मिलायो भने त्यसले अझ विश्वास बढाउँछ नि त यो सरकारप्रति, होइन। अब उसलाई के अरे अस्ति यो नक्कली के अरे नागरिकता, भुटानी नागरिकतामा जुन फैसला सुनाएको छ त्यो फैसलालाई कार्यान्वयन गर्नपट्टि लाग्नु, समय बर्बाद नगर्नु। होइन भनेदेखि यो 4 महिनाले गरेको नोक्सान, यही चिज सुरुमै जनतालाई सम्बोधन गरिदिएको, राष्ट्रको नाममा सम्बोधन गरेर यो यो चिज गरिदिन्छु गर्छु भनेर चाहिँ बालेनको मुखबाट मान्छेले सुन्न पाएको भए अहिले रवि भयो, स्वर्णिम भयो, उनीहरूले मनपरी गर्न पाउने थिएन नि। त्यही नबोलेको हुनाले मनपरी गर्न पाएको र अहिले चाहिँ चित्त बुझेन भन्नु परेको छ। लाइन आफूले कोरिदिनु पर्थ्यो क्या बालेनले। अब लाइन कोर्नेपट्टि अगाडि बढेका छन् जस्तो लाग्छ। उनी सही तरिकाले अगाडि हिँडे, सुरुवात राम्रो भएको छ, 2-3 वटा ल्याप्स भएको छ, मैले भनिहालेँ नि। अब टुरिज्म होटल व्यवसायसँग कुरा गरिसके, उद्योगीहरूसँग कुरा गरिसके, हो कि होइन? अब त्यो उद्योगीहरूसँग कुरा गर्दा, होटल व्यवसायसँग कुरा गर्दा जनताले चाहिँ लास्ट जनतालाई चाहिँ कसरी फाइदा हुन्छ त्यो चाहिँ प्रपोजल ल्याउनुहोस्, अनि तपाईँहरूलाई हामी सहुलियत दिन्छौँ भनेको भए त्यसको झन् इफेक्टिभ हुन्थ्यो। जस्तो अहिले व्यापारीहरूले भारतीय सामान ल्याउँदाखेरि त्यसमा कति घटाउन सकिन्छ, तपाईँहरूले के के फाइदा पाउनु भएको छ, सुविधा पाउनु भएको छ। हामी गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्छौँ र अहिले ट्याक्स फ्री आएको छ भन्छन् भनेर उहाँ त भर्खर प्राइम मिनिस्टर भएको हो नि, भित्र त केलाउन सक्नु भएको छैन। त्यहाँ तपाईँहरूले किनेको र यहाँ ल्याउँदाखेरिको रेट तपाईँहरूले चाहिँ हामीलाई बताउनु पर्यो, खोल्नु पर्यो। हरेक हप्तामा तपाईँहरूले चाहिँ अनलाइन सर्भिस दिनु पर्यो। यो सङ्गठन हो नि त, होइन? वाणिज्य सङ्गठन छ, औद्योगिक सङ्गठन छ, तपाईँहरूले त्यो त्यहाँ जनतालाई चाहिँ जानकारी दिनुपर्छ, नभएदेखि यो बजारको भाउ कन्ट्रोल हुँदैन भनेर त्यसरी पुटअप गर्न सक्नु पर्थ्यो, होइन? होटल व्यवसायहरूलाई चाहिँ तपाईँहरू गाउँघरमा कसरी हाम्रो चाहिँ हाम्रो अहिलेको नेचुरल ब्युटी छ नि त, अहिले त यो अर्ग्यानिक स्टेजमै छ नि नेपाल त। नेपालको जुन नेचुरल बनावट छ त्यसमा त्यति साह्रो असर चाहिँ परिसकेका छैन अरू देश जस्तो। अहिले हामी काँचो नै अवस्थामा छौँ नि त।
त्यसलाई कसरी प्रिजर्भ गरेर तपाईँहरू मान्छेहरूलाई गाउँ गाउँ पुर्याउनु भयो भने जनतालाई फेरि वापस गाउँमा ल्याएर आउने के प्रोग्राम छ भनेर ल्याउनुहोस् भनेर उनीहरूलाई काम अराउनु पर्थ्यो। उनीहरूको कुरा सुनेर होइन, आफ्नो विचार देशको लागि यो ठिक छ कि छैन भनेर भनेपछि नाइ त भन्न सक्दैन नि। लास्ट मान्छेलाई तपाईँहरूले सेवा पुर्याउनु पर्छ। हाम्रो भनाइ नै त्यही हो। हाम्रो कार्यक्रममा हामी के भन्छौँ भने देश बुझ्नुपर्छ नेताले। देश बुझ्नु भनेको मतलब लास्ट मान्छेलाई तपाईँले उद्योगलाई सहयोग गर्नुहुन्छ, छुट दिनुहुन्छ, सहुलियत दिनुहुन्छ, व्यापारलाई सहुलियत र छुट दिनुहुन्छ, अरू पेसालाई छुट दिनुहुन्छ। त्यो छुट तिनीहरूलाई दिएको छुट त्यो लास्ट मान्छेकामा चाहिँ तपाईँहरूको पुर्याउने कार्यक्रम के छ भनेर सोध्नु नि, ती अठ्याइहालिन्छ नि कुरा त। त्यसपछि त उनीहरूले गरेको बिजनेस पनि उनीहरूको नाफा आफ्नो ठाउँमा छ, तर त्यो नाफाले उसले पनि कमाउने, लास्ट मान्छेले पनि फाइदा पाउने त्यो छ नि सिस्टम। त्यो किन गर्नुपर्छ एउटा कुरा त्यो हो। अहिले 14 लाख चान्चुन जुन ऋणीहरू छन् सहकारीको, तिनीहरूको पनि सङ्गठन छ भन्छन्, हो कि होइन? त्यो सङ्गठन छ भने तिनीहरूलाई पनि बोलाउने, तिमीहरूको पैसा कसरी निको छिटो हुनसक्छ, हामीलाई त तुरुन्तै पैसा दिनु पर्यो भन्दाखेरि हामी सञ्चयबाट म निकालिदिन्छौँ, सरकारले निकालिदिन्छ, त्यसको कसरी भुक्तानी गर्छौ र तिमीहरू दिन्छौ, तिमीहरूले तिर्नुपर्छ। त्यस बेला चाहिँ तिमीहरूले तिर्दैनौ भने तिमीहरूको ज्या जथा जुन चाहिँ कोल्याट्रल राखेको छ हामी लिलाम गर्छौँ भनेर उनीहरूलाई पनि भन्नु, तिनीहरूको पानी र बिजुली कटौती गरेर जबरजस्ती गर्नुभन्दा त्यो त गुन्डागिर्दी हो नि, पानी र बिजुली कटौती गर्ने। त्यो त कस्तो हो भने ब्याङ्कहरूले पहिले पहिले कस्तो गर्थ्यो भारतमा भनेदेखि पैसा उठाउने गुन्डाहरू पठाउँथ्यो, हो कि होइन? त्यो यो मिटर ब्याजी जस्तो कुरा भयो नि त। त्यो चिज गरेको तिनीहरूसँग कुरा गरेर उनीहरूको सायद म चाहिँ अब आशावादी छु, यङ छन् हाम्रा प्राइम मिनिस्टर, उनका सांसदहरू पनि यङ छन्, दुई चार
ठुला दलसँग पनि सहज कुराकानी होला त साना दल सर?
किन नहुनु, किन नहुनु?
तिक्तता छ नि त
सुन्नुहोस् न तपाईँ, होइन ठिक छ, ओलीजी पनि आउनुपर्छ, ओलीजीलाई निम्तो गर्ने, ओलीजी आएनन् भनेदेखि उनले आफ्नो नेक्स्ट म्यानलाई पठाउँछन्, त्यसैलाई मानेर अगाडि बढाउनुपर्छ।
व्यक्तिगत रूपमा।
ओलीजी आएन भन्ने कुरा होइन, ओलीजीले पनि पठाउनुपर्छ, नपठाए जनताले त हेरिराखेको छ नि त। तपाईँहरूको क्यामेराले कसैलाई पनि छोड्दैन नि, छोड्छ त? राम्रो काम गर्नेकोलाई पनि तपाईँहरूले प्रचार गरिदिनुहुन्छ, नराम्रो काम गर्ने मान्छेहरूको पनि दोष तपाईँहरू देखाइदिनु भएको छ। अगर सरकारले बोलाएर संविधान संशोधन र आफ्नो विकासको कामको लागि एमालेको ओली आउँदैनन् भनेदेखि जनताले उसलाई तिरस्कार गर्छ, त्यसपछि एमालेलाई सडकमा हिँड्न गाह्रो पर्छ। त्यसपछि त्यहाँ जुन एमालेका सांसदहरू छन् उनीहरूले के बोल्छन् त सदनमा, हेर्नुहोस् त, हो कि होइन? त्यहाँ त त्यहाँ अरू सबै मिलेर त्यहाँका त्यो उसलाई घेर्छन् नि जतिजना छन् तिनीहरू। यो त समाजमा बस्न गाह्रो पर्छ क्या। अहिलेको जुग यो छ, अहिले इन्टरलिङ्क भइसक्यो, पहिलेको जस्तो होइन। आज हरेकको हातमा मोबाइल छ। तपाईँहरूले यो सेवा गरिदिनु भएको छ। म कतिपल्ट बारम्बार भन्छु, यो नेपाललाई अब 21st सेन्चुरीमा अगाडि बढाउने र विकास गराउने आधारै तपाईँहरू हो। अहिलेको यो परिवर्तन पनि तपाईँहरूकै कारणले हो भनेर म त कतिपल्ट भन्दैछु। तपाईँहरूले नै आफूलाई गति छाड्नु भएको छ, तपाईँहरू आफ्नो सही रोल लिनुहोस् न, यी सबैजना बाटोमा आउँछ, तपाईँहरूले नै ल्याइदिएको हो। यो चाहिँ बुझ्नु। र बालेनले अब राष्ट्रहितमा जे छ त्यो डङ्की डङ गरिदिनु, रविलाई पनि पर्खिनु पर्दैन, के अरे स्वर्णिमलाई पनि पर्खिनु पर्दैन, अमरेशलाई पनि पर्खिनु पर्दैन। मलाई भन्ने हो भने म अस्तिसम्म किन आएनन् किन आएनन् भनेर म भन्दै थिएँ। अब आएका छन्, पोजिटिभली आएका छन्।
त्यो चाहिँ मलाई चित्त बुझेको छ। यस्तै प्रधानमन्त्री खोजेको हो। अब यो स्पिरिट अगाडि बढ्नु, जनताले साथ दिन्छन्, तर यो बजेटमा आमूल परिवर्तन लिएर आउनुपर्छ। जसले जसले राष्ट्रबाट सहयोग सहुलियत लिन्छ, सुविधा लिन्छ, त्यो सुविधा उसले लिए बापत सुविधा नपुग्ने ठाउँमा पुर्याउन सक्नुपर्छ, त्यसको योगदान हुनुपर्छ। त्यो व्यापारीले घुस दिएको जस्तो होइन, उसलाई दीर्घकालीन लाभ हुन्छ, जुन व्यक्तिलाई लाभ हुन्छ सरकारको कारणले। त्यसैले चाहिँ लास्ट मान्छेलाई पुर्याउनु पर्छ नि। तपाईँ हेर्नुहोस् त, तपाईँलाई गभर्मेन्टको स्कलरसिपमा बाहिर जानुभयो भने तपाईँलाई सर्टेन पिरियड चाहिँ गभर्मेन्टको काम गर्नुपर्छ भन्ने त्यो बन्डिङ हुन्छ कि हुँदैन? त्यस्तै हो नि, उद्योगले हामीसँग सरकारसँग सहुलियत लिनु भनेको त हामी लास्ट गरिब मान्छेको पनि सहयोग दिएको छ नि। सरकार भनेको के हो? सबै जनताको हो नि त, हो कि होइन? त्यो गरिबको पनि हो नि सरकार त। त्यो उसले दिएको सहुलियतले कोही मान्छे अरबपति हुन्छ भने त्यसले आफ्नो सहुलियत चाहिँ लास्टमा पनि पुर्याउन सक्नुपर्छ। यो चाहिँ विचार चाहिँ राखेर बालेन भाइ अगाडि बढ्यो भनेदेखि दिन राम्रो छ। यो नयाँ साल आर्थिक सालमा सबै राम्रो होस् भनेर म आज बिहान मन्दिरमा गएर पनि यही प्रार्थना गरेको छु। आजको यो कार्यक्रमबाट पनि बिदा हुनुभन्दा पहिले पनि मेरो शुभ चिन्ता तपाईँहरूप्रति।